आज म जुन कथा लिएर आएको छु त्यो नेपाल अंग्रेज युद्धमा नालापानी कुमाउँ गढवालको युद्धमा नेपाली वीरहरूले देखाएको वीरताभन्दा कम छैन। तर विडम्बना, इतिहासमा सुनौलो अक्षरमा लेखिनुपर्ने नेपाली वीरहरूको यो गाथा कमैलाई मात्र थाहा छ। विद्यालयका पाठ्यपुस्तकहरूमा पनि पढाइँदैन। यो कथा हो अमेरिकी गुप्तचर संस्था CIA को त्यो महत्वाकांक्षी मिसनको, जसले नेपाली भूमिलाई चीन विरुद्ध लन्चिङ प्याड बनाउन खोजेको थियो। यो घटना हो सन् 1974 को खम्पा विद्रोह। सम्भवतः खम्पा विद्रोही दमन नेपाली सेनाले आफ्नो भूमि रक्षाको लागि गरेको पहिलो सफल सैन्य मिसन थियो भन्दा फरक नपर्ला। ऐतिहासिक रूपमा खम्पा विद्रोहका बेला नेपालले जस्तो कडा सैन्य र कूटनीतिक कदम चालेको थियो, आजको बदलिएको विश्व राजनीतिमा पनि नेपालले त्यस्तै सन्तुलन कायम राख्नुपर्ने चुनौती छ। बालेन वा कुनै पनि नयाँ सरकारको लागि अमेरिका, चीन र भारत बीचको शक्ति सन्तुलन कायम राख्नु नै सबैभन्दा ठूलो चुनौती अहिलेको वर्तमान परिप्रेक्ष्यमा देखिएको छ। तब मात्र बागमती किनाराको सुकुम्बासीदेखि हिमालको सीमासम्म सार्वभौमिकताको वास्तविक रक्षा हुन्छ। अब सुनौ खम्पा विद्रोहको छोटो मिठो कथा। शीत युद्धको उत्कर्षको बेला अमेरिका गुप्तचर संस्था CIA ले नेपाली भूमि प्रयोग गरी तिब्बतमा चीन विरुद्ध एउटा ठूलो छद्म युद्ध सञ्चालन गरेको थियो। सन् 1974 तिर नेपाली भूमि प्रयोग गरी तिब्बती खम्पाहरूले चिनिया सेना विरुद्ध गुरिल्ला युद्ध सुरु गरेको थियो, जसलाई खम्पा विद्रोहका रूपमा चिनिन्छ। चिनिया नियन्त्रणमा पुगेको तिब्बतलाई स्वतन्त्र बनाउने उद्देश्यले CIA ले यो अपरेसन झन्डै 18 वर्षसम्म सञ्चालन गरेको थियो। खम्पा लडाकुहरूलाई अमेरिकाको कोलोराडोमा लगेर विशेष सैन्य तालिम दिइएको थियो, किनकि कोलोराडोको भौगोलिक स्थिति र मौसम तिब्बतीहरूको अनुकूल थियो। CIA ले उनीहरूलाई आवश्यक हात हतियार, पैसा, लजिस्टिक र अन्य सामग्री मुस्ताङको हिमाली क्षेत्रमा गोप्य उडान मार्फत खसाल्ने गर्दथ्यो। पछि यस अपरेसनमा भारतीय गुप्तचर संस्था र समेत संलग्न भएको पाइन्छ। ती खम्पाहरूले नेपालको मनाङ, मुस्ताङ, सोलुखुम्बु, रसुवा र काभ्रे लगायतका क्षेत्रमा आफ्ना क्याम्प र बस्तीहरू स्थापना गरेका थिए। मुस्ताङमा उनीहरूको मुख्य मुख्यालय थियो, जहाँबाट उनीहरू तिब्बतमा आक्रमण गर्न जान्थे र पुनः फर्कन्थे। मनाङको नार्फू उपत्यका र भ्राताङ क्षेत्रमा उनीहरूले आफ्नै सैन्य पोस्ट, कार्यालय, गोदाम र ब्यारेकहरू निर्माण गरेका थिए। ती क्षेत्रमा उनीहरूले स्थानीय प्रशासनलाई चुनौती दिँदै स्थानीय बासिन्दाहरूको खान तलासी समेत गर्ने गर्दथे। खम्पाहरूको गतिविधिले नेपालको सार्वभौमिकतामा खतरा उत्पन्न गराएपछि र छिमेकी चीनको दबाव बढेपछि सरकारले शाही नेपाली सेना परिचालन गर्ने निर्णय गर्यो। त्यसपछि नेपाली सेनाले अपरेसन खम्पा निशस्त्रीकरण अभियान सुरु गर्यो। यो अपरेसनलाई अभ्यास मुस्ताङ नाम दिइएको थियो। सेनाका 9वटा बटालियनहरू हेलिकप्टर सहयोगसहित मुस्ताङ क्षेत्रमा परिचालन गरिएका थिए। नेपाली सेनाले खम्पाहरूलाई आत्मसमर्पण गर्न समय सीमा दिएको थियो। सरकारले हतियार त्यागी आत्मसमर्पण गर्ने खम्पाहरूलाई नेपालको नागरिकता दिने र रसुवा तथा काभ्रेको माथिल्लो हिमाल क्षेत्रमा पुनर्वासको लागि जमिन उपलब्ध गराउने प्रस्ताव गरेको थियो। अधिकांश खम्पाहरूले आत्मसमर्पण गरे पनि मुख्य कमान्डर थिए गे वाङदी, जसले भने समर्पण गर्न अस्वीकार गरे। कमान्डर वाङदी आफ्ना बाँकी फौज लिएर डोल्पा, मुगु र जुम्ला हुँदै उत्तर पश्चिम नेपालतर्फ भागेका थिए। भाग्ने क्रममा उनले प्रहरी चौकीहरू समेत लुटेका थिए। अन्ततः दार्चुलाको टिङ्कर पास नजिकै वा डोटी क्षेत्रमा भएको सैन्य कारबाहीमा वाङदी मारिएपछि CIA द्वारा समर्थित यो लामो सशस्त्र विद्रोह समाप्त भयो। नेपालको आन्तरिक सुरक्षामा यति धेरै नेपाली सेना परिचालन भएको यो पहिलो अवसर थियो। यसरी नेपाली सेनाले विदेशी शक्तिको आडमा नेपाली भूमि प्रयोग गरी भइरहेको सैनिक गतिविधिलाई सफलतापूर्वक अन्त्य गर्दै नेपालको राष्ट्रिय अखण्डता र कूटनीतिक सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। आज फेरि चर्चा सुरु भएको छ कि हामी कतै नयाँ प्रकारको विदेशी प्रभावको चुङ्गलमा त फस्दै छैनौँ। बालेन सरकार र नयाँ शक्तिहरूको उद्देश्यसँगै जोडिएका अमेरिकी सहयोगका विभिन्न कन्सपिरेसी थ्योरीहरूका बीचमा खम्पा विद्रोहको यो इतिहास बुझ्नु झनै जरुरी भएको छ। धन्यवाद।